सामाजिक सञ्जाल अहिले हेर्दा यस्तो लाग्छ कानुन, अदालत, न्याय सबै सामाजिक सञ्जाल नै हो। झन् अहिले त मान्छेहरू यति टक्सिक भइसकेका छन् कि उनीहरूलाई हेर्दा यस्तो लाग्छ कि सामाजिक सञ्जालको प्रयोग उनीहरूलाई केही पनि थाहा छैन। उनीहरूलाई यति मात्र थाहा छ कि कसैले केही गर्यो भने कमेन्ट सेक्सनमा जाने हो अनि चाहिँदो नचाहिँदो कमेन्ट गर्ने हो, पोस्ट गर्ने हो अनि नचाहिँदो कुरालाई बढी प्रभावित गर्ने हो भन्ने कुरा धेरै मान्छेमा रहेको देखिन्छ। सायद उनीहरूको जीवन जस्तो सुकै होस्, उनीहरूलाई आफ्नो भित्र भएको नकारात्मक कुरा सामाजिक सञ्जालमै पोख्नुपर्छ भन्ने लाग्दो रहेछ क्यारे। त्यसैले जति पनि गतिविधि भइरहेको छ त्यही अनुसार मान्छेहरूले त्यसै अनुसार प्रतिक्रिया दिइरहेको पनि देखिन्छ। मान्छेहरूले चाहिने भन्दा बढी नचाहिने कुरालाई बढी प्रोत्साहन गरेको देखिन्छ, नचाहिने कुराहरूबाट बढी एटेन्सन लिन खोजेको पनि देखिन्छ। अझ भनौँ, कोही मान्छे अगाडि बढिरहेको छ, कोही मान्छेले राम्रो गरिरहेको छ, कोही मान्छेको करियर ग्रोथ भइरहेको छ भने त झनै खुट्टा तान्ने मान्छेहरूको घुइँचो नै लाग्ने रहेछ। मान्छेहरू कति बेला यसले गल्ती गर्छ अनि यसलाई भुइँमा पछारौँला भनेर बसिरहेको जस्तो मैले देखिरहेको छु। तपाईँहरू पनि सायद धेरैले यो कुरा महसुस गर्नुभएको होला। मैले धेरै मान्छेहरूलाई त भन्न खोजेको होइन, किनभने सामाजिक सञ्जालमा जति पनि कुराहरू हुन्छन् त्यसकै टिका टिप्पणी गर्न भनेर नै सामाजिक सञ्जालले विभिन्न फेसिलिटीहरू दिएको छ। कमेन्ट होस्, पोस्ट होस्, भिडियो होस्, सबै कुराहरू कुनै पनि आफ्नो कुराहरू व्यक्त गर्नु छ भने त्यो कुराहरूबाट व्यक्त गर्न सकिन्छ भनेर सामाजिक सञ्जालले त्यो फेसिलिटीहरू दिएको हो। तर मान्छेले आफ्नो जीवनमा जति पनि नकारात्मक कुराहरू छन् त्यो सबै त्यही कुरामा आएर पोख्ने गरेको देखिन्छ। आफूले केही नजानेको, आफूले केही नसिकेको, आफू केही रिसर्च पनि नगर्ने, आफू केही फ्याक्ट पनि चेक नगर्ने, अझ भनौँ त एउटा सानो भिडियोको क्लिप छ भने पनि त्यो भिडियोलाई पुरै नहेरिकन सिधै दुई शब्द बोलेको भरमा जज गर्ने बानी पनि सामाजिक सञ्जालमा प्रष्ट देखिएको छ। अझ यतिसम्म हुन थालिसकेको छ कि कुनै व्यक्ति सामाजिक सञ्जालमा पहिल्यैदेखि सक्रिय छ अनि उसले केही बोलिदियो भने त्यसको प्रभावमा आउने मान्छेहरूको पनि घुइँचो लागेको देखिन्छ। अझ ती व्यक्तिहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले केही कुरा बोलेँ भने मैले अझै एटेन्सन पाउँछु, मैले केही भड्काउ कुराहरू बोलेँ भने मेरो साथमा अझै मान्छेहरू आउँछ। ती व्यक्तिहरूले के गरेको देखिन्छ भन्दाखेरि चाहिँ जब जब आफ्नो कुराहरू चाहिँ छायामा पर्न थाल्छ तब तब चाहिँ भड्काउ कुराहरू गर्ने, अरूलाई नराम्रो भन्ने अनि अरूको एटेन्सन लिन खोजेको पनि देखिन्छ। यसरी हेर्ने हो भने सामाजिक सञ्जालमा चलिरहेका व्यक्तिहरू केही समय साइड लाग्छन्, त्यसपछि अनि एउटा न एउटा इस्यु बनाएर आउँछन्। उनीहरूले जुन समाजको रिप्रेजेन्टेसन गरिरहेका हुन्छन् त्यही समाजको बारेमा कसैले केही भनिदियो भने हामीलाई यस्तो भनेको छ भनेर मान्छेहरूलाई म्यानिपुलेट गर्न उनीहरू कति पनि हिचकिचाउँदैनन्। यसरी नै हेर्ने हो भने त सामाजिक सञ्जालको जुन परिस्थिति छ अहिले, त्यो परिस्थितिमा त कोही पनि नटिक्ने देखिएको छ। साधन श्रेष्ठ अनि नेवारी समुदायबीच भनिएको विवाद पनि यसैमा अडेको देखिन्छ। दुई चारजना व्यक्तिहरू मिलेर दुई चारजना व्यक्तिहरूलाई म्यानिपुलेट गरेर अनि कुनै इस्टाब्लिस व्यक्तिहरूलाई टार्गेट गरेर आफू एटेन्सनमा आउन खोजिएको जस्तो पनि यो घटनाक्रमले देखाएको छ। साँच्चै भन्ने हो भने त साधन श्रेष्ठले जसरी सार्वजनिक रूपमा माफी माग्नुभयो त्यो नै उहाँको गल्तीको लागि काफी थियो होला। यसरी मुद्दा मामिला गरेर चाहिँ कसैको करियर सिद्ध्याउन पनि खोजेको जस्तो देखिन्छ। अझ भन्ने नै हो भने त सामाजिक सञ्जालमा सक्रिय व्यक्तिहरूले आएर यस्तो विषयमा भड्किलो स्टेटमेन्ट दिँदाखेरि चाहिँ झनै अरूलाई प्रभावित पर्ने पनि यो कुराहरूबाट हामीले देखिरहेका छौँ। अझ कुरा यहाँसम्म पुगिसकेको छ कि साधन श्रेष्ठको गल्तीलाई नभई साधन श्रेष्ठको व्यक्तिगत जीवनमा पनि यो कुराले धेरै प्रभाव पारेको देखिन्छ। सामाजिक सञ्जालको पोस्टहरू हेर्ने हो भने, सामाजिक सञ्जालको कमेन्टहरू हेर्ने हो भने साधन श्रेष्ठको व्यक्तिगत जीवनमा हमला पनि गरेको देखिन्छ। मान्छेहरूले यति समेत गिरेर कमेन्ट गरेका छन् कि त्यो हेर्न लायक पनि छैन। अब यसरी कुनै व्यक्तिलाई टार्गेट गरेर, कुनै व्यक्तिको करियर टार्गेट गरेर हाम्रो समाजलाई चाहिँ भड्काउ भयो भनेर जाने हो भने त हामीले सामाजिक सञ्जाल त चलाउन छोड्दै पनि भइहाल्यो नि। सामाजिक सञ्जालमा बोल्नेहरूले पनि विचार गरेर बोल्नु पर्यो, सामाजिक सञ्जालमा कमेन्ट गर्नेहरूले पनि विचार गरेर कमेन्ट गर्नु पर्यो, कुनै अभियान चलाउनेहरूले पनि विचार गरेर अभियान चलाउनु पर्यो। तपाईँहरूले हेरिरहनु भएकै थियो होला जुन आशिका तामाङको कुराहरू पनि थियो। आशिका तामाङलाई पनि एक हिसाबले एटेन्सन चाहेको जस्तो देखिन्छ। उहाँले राम्रो काम त गर्नुभएकै थियो, तर उहाँले यसरी काम गर्नुभएको थियो कि त्यो कुराले अरूमा धेरै मान्छेहरूलाई प्रभाव परेको। समाजमा अभियान चलाउनु राम्रो हो, समाज सकारात्मक होस् भनेर अभियान चलाउनु पनि राम्रो हो, तर तपाईँले चलाएको अभियानले कसैलाई व्यक्तिगत रूपमा प्रभाव परेको छ, कसैलाई खलबल भएको छ भने त्यो कुरा पक्कै पनि राम्रो होइन। आशिका तामाङले पनि गरेको कुरा यही थियो। उहाँलाई पनि एउटा राम्रो एटेन्सन चाहिरहेको थियो। उहाँले मैले एटेन्सन पाइरहेकै छु भनेर जे मन लाग्यो त्यही गर्नुभएको थियो, जस्तो मन लाग्यो त्यस्तै बोल्नुभएको थियो। कुनै मान्छेले गल्ती गरेको छ भने देशमा कानुन अझै पनि छ, न्याय अझै पनि छ, त्यो कुराहरूलाई अझै पनि मिलाउन सकिन्छ। सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू यत्रा छन्, कसैले नराम्रै गरेको छ, कसैले नराम्रै काम गरेको छ भने त्यो अल्टिमेटली बिजनेसै गरेको छ भने पनि त्यो एउटा मान्छेको सपोर्ट नपाएपछि त त्यो बिजनेस चल्नेवाला पनि छैन।
मानौँ कि कुनै एउटा रेस्टुरेन्टले चाहिँ नराम्रो बिजनेस गरिरहेको छ, मान्छेहरूलाई ठगिरहेको छ भने भोलि मान्छेहरूले थाहा पायो भने त अभियसली त्यो ठाउँमा जाँदैन होला नि त। सायद आशिका तामाङले त्यो कुरा बुझ्नु पर्थ्यो। कसैलाई पनि एप्रोच गर्दाखेरि चाहिँ भायोलेन्ट रूपमा मन लाग्ने तरिकाले एप्रोच गर्ने होइन नि त। त्यहाँको सिचुएसन पनि बुझ्नु पऱ्यो, त्यहाँको परिस्थिति पनि बुझ्नु पऱ्यो, मान्छेले काम कसरी गरिरहेको छ पनि बुझ्नु पऱ्यो, मालिक को हो होइन, कर्मचारी को हो, त्यो पनि त कुरा बुझ्नु पऱ्यो नि। अहिले यहाँ कुरा यही भइरहेको छ क्या। साजन श्रेष्ठले एउटा कुरा बोलेको थियो, तर उसले बोलेको कुरा भन्दा बढी उसको व्यक्तिगत जीवनलाई टार्गेट गरेको बढी देखिन्छ क्या। यसलाई सिद्ध्याएरै छोडौँ भन्ने कुरा गरेको देखिन्छ क्या। समाजलाई प्रभाव पर्यो भन्दैमा तपाईँले अरूको व्यक्तिगत जीवनमा हमला गर्ने अधिकार तपाईँलाई पक्कै पनि छैन। उसको परिवारलाई जसरी टार्गेट गरिँदैछ होइन, जसरी पोस्टहरू आइरहेको छ, जसरी कमेन्टहरू आइरहेको छ, त्यो कुनै पनि हालतमा कसैलाई पनि स्वीकार्य छैन क्या। तपाईँहरूले त के गरिरहनु भएको छ भन्दाखेरि तपाईँहरूले अझै समाजलाई भड्किलो बनाइरहनु भएको छ, तपाईँले त समाजलाई भायोलेन्ट बनाइरहनु भएको छ। रेप थ्रेट भनेको तपाईँहरूलाई अझै पनि थाहा छैन होला त। नेपालमै कति घटनाहरू घटेका छन्, भारतमै पनि अस्ति त्यत्रो घटना घट्यो हाम्रै चेलीको, हामीले त्यसबारेमा आवाज उठाइरहेको छौँ। त्यो भइराख्दा पनि तपाईँहरूले अरूको परिवारलाई यस्तो नराम्रो पोस्ट, यस्तो नराम्रो कमेन्ट गर्न सक्नुहुन्छ भनेर कसरी चिताउन सकिन्छ? कुनै रोबोटले आएर गरेको कमेन्ट त होइन होला नि त, कुनै एउटा विदेशी व्यक्तिले आएर गरेको कमेन्ट त होइन होला नि त। तपाईँ अभियन्ता भनाउँदाहरूले जसरी मान्छेहरूलाई भड्काउनु भयो यो कुरामा, जसरी यस्तो कुराहरूको सृजना गर्नुभयो, ती व्यक्तिहरूले नै गरेको कमेन्ट हो नि त। अब तपाईँहरू त्यो व्यक्तिहरूलाई सजाय दिनुहुन्छ कि हुन्न? तपाईँहरूले अभियान चलाएर समाजलाई कस्तो शिक्षा दिइरहनु भएको? मान्छेको फोटोहरू हालेको छ, मान्छेको फोटोमा विभिन्न नराम्रो कमेन्ट गरेको छ, दिनदहाडे बाहिर बाहिर मान्छेको फोटो निकालेर, मान्छेको फोटोमा क्रस लगाएर, मान्छेको फोटोमा लात्ताले हानेर, मान्छेको फोटोमा थुकेर, त्यसपछि त्यतिले पनि नपुगेर बेलुका घरमा गएर फेसबुकमा पोस्ट हालेर, टिकटकमा, युट्युबमा सबैतिर कमेन्ट गरेर उसको परिवारलाई टार्गेट गरेर तपाईँहरूले के सन्देश दिन खोजिरहनु भएको हो? तपाईँहरू यति बुझ्नुहोस् कि जुन मैले आशिका तामाङको कुरा गरिरहेको थिएँ, तपाईँलाई त्यही कुरा हुनसक्छ। अब तपाईँहरूले जसरी मान्छेलाई भड्काएर, तपाईँहरूले जसरी मान्छेलाई उचालेर यस्तो कुराहरू गरिरहनु भएको छ, भोलि तपाईँलाई पनि त्यो कुराले छुन सक्छ है। तपाईँले गरेको कार्यको सजाय तपाईँले पाउन सक्नुहुन्छ। यति कुरा चाहिँ विचार गर्नुहोला। जसरी तपाईँहरूले यो कुराहरूलाई अगाडि बढाइरहनु भएको छ, तपाईँले गरेको कर्मको फल तपाईँहरूलाई देखिने सम्भावना बढी देख्छु म चाहिँ यो कुराबाट। तपाईँहरूले जतिसुकै जेसुकै भए पनि, जतिसुकै कल्चरलाई ह्याम्पर गर्यो भने पनि त्यो मजाक बनाउनु नराम्रो हो। त्यो सबैलाई नराम्रो लाग्छ। आफ्नो संस्कृतिमा, आफ्नो भाषामा कसैले त्यसरी बोल्यो भने नराम्रो लाग्छ। तर कुनै व्यक्तिले मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् भनेर आएर त्यत्रो हात जोडेर माफ माग्दा माग्दै पनि त्यो एउटा सानो कुरा थियो नि त, त्यो एउटा सानो कुरा थियो, हाँसी मजाकमा गरेको सानो गल्ती थियो, उसले सानो गल्तीको महसुस गर्यो। समाजमा यस्ता व्यक्तिहरूको उपस्थिति छ हाम्रो समाजमा। कोही व्यक्ति अगाडि बढ्यो भने खुट्टा तानिहाल्ने, उसलाई पछाडि हाल्ने, कसैलाई अगाडि बढ्नै नदिने, भोलि यो मभन्दा माथि जान्छ कि होइन, म चाहिँ भित्रभित्रै छोपिएँ, म चाहिँ छायामा परेँ, म पनि माथि उठ्नुपर्छ भनेर तपाईँहरूले व्यक्तिहरूलाई टार्गेट गर्नुहुन्छ। जसरी आज उनीहरूले गरेको सानो गल्तीले उनीहरूको परिवारले समेत दुःख पाइरहेका छन्, तपाईँहरू सामाजिक सञ्जालमा आएर खुलेलाम ज्यान मार्ने धम्की दिनुहुन्छ। अझ चलेकै व्यक्तिले जो सामाजिक सञ्जालमा मै हुँ भन्दै हिँड्छ, जो चाहिँ साजन श्रेष्ठकै पोडकास्टमा आएर धेरै बोलेको पनि देखेको थिएँ मैले, उही व्यक्तिले पनि तँ यसो गरिस् भने तैँले भेट्लास् भन्ने जस्तो स्टेटमेन्ट पनि उसले दिएको थियो। तपाईँहरू यो कुरालाई प्रोत्साहन गरेर अगाडि बढिरहनु भएको छ भने पनि ठिकै छ। समाजमा राम्रो मान्छेहरूको उपस्थिति पनि छ, समाजको भलाइ चाहने मान्छेहरूको उपस्थिति पनि छ, नेवारलाई मात्रै होइन नेपाललाई एकै गर्नुपर्छ भन्ने मान्छेहरूको पनि उपस्थिति छ यो समाजमा। तर तपाईँहरूको उपस्थिति चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ नेवारलाई होइन, तपाईँहरू कसैलाई पनि अगाडि बढ्न नदिने, तपाईँहरू रिसिबी राखेर बस्ने के कुराको होइन, मान्छेहरूलाई टार्गेट गरेर बस्ने, प्लान बनाउने, अनि ठ्याक्क उसले गल्ती गरेपछि त्यो कुरामा समातेर तपाईँहरू त्यो मान्छेलाई पछार्न अगाडि बढिरहनु भएको छ। समाजमा पोजिटिभ कुरा फैलाउन सकिन्न भने तपाईँहरू अभियन्ता हो भने आफ्नो नेवारी कल्चरलाई प्रमोट गर्न लाग्नुहोस् न, राम्रो राम्रो प्रोग्रामहरू गर्नुहोस्। हामी नेवार मात्रै होइन, नेपालबाट मान्छेहरूले नेवारी कल्चर मान्छ नि त, इन्जोय गर्छ, फुडदेखि लिएर होइन त्यो बाजागाजा होइन त्यो फेस्टिभलहरू लिएर सबै इन्जोय गर्छौँ नि त हामीले। तर तपाईँहरू जुन कुराहरू गरिरहनु भएको छ त्यसले केही पनि गर्दैन है, लास्टमा केही पनि हुँदैन। तपाईँहरूले एउटा व्यक्तिलाई सिद्ध्याउनुहुन्छ, त्यसपछि तपाईँहरूसँग के अप्सन हुन्छ? अर्को व्यक्ति टार्गेट गर्ने, अर्को व्यक्तिलाई सिद्ध्याउने। अब यसले नेवारी बारेमा केही बोल्यो भने यसलाई पनि सिद्ध्याउनुपर्छ। तपाईँहरू त्यसरी फेमस हुने हो, त्यसरी राम्रो हुने हो त समाज? पोजिटिभ कुरा पनि केही फैल्याउन हो समाजमा, होइन? राम्रो गरौँ न, होइन? हातेमालो गर्नु पर्यो, होइन? उनीहरू ल तपाईँहरूलाई केही प्रमोट गर्नु छ भने उनीहरूसँग सल्लाह गर्नुहोस्। मानौँ कि साजन श्रेष्ठले गरेको त्यो गल्तीमा तपाईँहरू दुई चारजना मिलेर जो जो अभियन्ता हुनुहुन्छ साजन श्रेष्ठलाई भेटेर बरु तपाईँहरू हामीलाई हाम्रो पोडकास्टमा बोलाउनुहोस् एकचोटि, होइन? तपाईँले यो गल्ती गर्नुभएको छ, होइन, हाम्रो लवजलाई चाहिँ यसरी बिगार्नु हुँदैन, हाम्रो संस्कृतिलाई यसरी बिगार्नु हुँदैन भनेर उसँग सल्लाह गरेर बरु एउटा प्रोग्रामै गरेको भए हुन्थ्यो नि त। सायद त्यो कुराबाट मान्छेले धेरै सिक्थ्यो होलान्। ए, मैले चाहिँ कसैको लवजको मजाक उडाउनु हुँदैन है, मैले कसैको कल्चरको मजाक उडाउनु हुँदैन भन्ने कुरा त्यत्रा लाखौँ मान्छेहरूले हेर्छन् त्यो पोडकास्ट, होइन। तपाईँहरूले त्यसरी प्लान गर्नुभएको भए चाहिँ सायद सर्जन श्रेष्ठलाई पनि एउटा आफूले गल्ती गरेको महसुस हुन्थ्यो, उसले पनि एउटा म्यासेज दिन पाउँथ्यो, होइन, तपाईँहरूले पनि एउटा म्यासेज दिन पाउनुहुन्थ्यो। त्यसपछि जति पनि मान्छेहरूले हेर्छन्, जति पनि प्रोग्राम बनाउँछन्, त्यो प्रोग्राममा धेरै कुराहरू फिल्टर हुन्थ्यो। मान्छेले गल्ती भनेको सधैँ जानेर मात्रै गर्छ भन्ने छैन, नजानेर पनि धेरै गल्ती गरिरहेको हुन्छ। सो कुनै मान्छेको गल्ती समातेर त्यो गल्तीलाई कसरी पोजिटिभ बनाउन सकिन्छ भन्ने कुराहरू तपाईँहरूले आजसम्म बुझ्नु नै भएको रहेनछ क्या। तपाईँहरू नेवारी समुदायको अभियन्ता भइसके पछाडि नेवारी समुदायलाई जोगाउनुपर्छ भनेर लागिरहेको मान्छे, तपाईँहरूले कुनै एउटा प्रोग्राम बनाएर कुनै कुरालाई प्रमोट गर्नु छ भने त्यो कुरालाई प्रमोसन गरौँ भन्ने हिसाबले गएर त्यही प्रोग्राममा त्यही कुरामा ल यस्तो बोलेको थियो, यसरी बोलिएको थियो, यसरी बोल्नु हुँदैन, यस्तो मजाक गर्नु हुँदैन भनेर त्यो प्रोग्रामबाट एयर गरेको भए कुराहरू कति राम्रो हुन्थ्यो होला नि त। तर यो कुराले कुनै पनि राम्रो कुरा गर्नेवाला छैन। यो कुराहरूले झनै नराम्रो कुराहरू गर्दै गइरहेको देखिन्छ। जसरी मान्छेहरूलाई भड्काउँदै, जसरी मान्छेहरूलाई भाइलेन्ट बनाउँदै गइरहेको छ, यो कदापि राम्रो छैन हाम्रो समाजको लागि। यस्तो व्यक्तिहरूलाई, यस्तो मान्छेहरूलाई हाम्रो समाजमा ठाउँ दिनुपर्छ भन्ने पनि मलाई लाग्दैन। This is too much क्या। मान्छेहरूलाई किन नकारात्मक कुरामा बढी इन्ट्रेस्ट लाग्छ क्या, सकारात्मक केही गरौँ भन्ने नै छैन। यो कुरामा कति सकारात्मक कुरा गर्न मिल्थ्यो होला नि त यो पोइन्टलाई समातेर। यो पोइन्टलाई समातेर एउटा राम्रो प्रोग्राम बनाएर, होइन, मान्छेको लवजलाई मजाक बनाउनु हुँदैन, मान्छेको व्यक्तित्वलाई मजाक बनाउनु हुँदैन, मान्छेको कल्चरलाई मजाक बनाउनु हुँदैन, मान्छेको रङलाई मजाक बनाउनु, मान्छेको रङलाई मजाक बनाउनु हुँदैन भन्ने कुरा चाहिँ यसरी प्रमोसन गरेको भए, सकारात्मक बनाएको भए, नेवारी कुराहरू गरेको भए कति राम्रो हुन्थ्यो होला नि त। तर तपाईँहरूले के गर्नुभयो? नथिङ।